ध्येयं सदा परिमभग्नमभीष्टदोहं तीर्थात्पदं शिवविरञ्चिनुतं शरण्यं भृत्यार्तितपर्णतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौसुकं नासाग्रे वरमौक्तिकं करतले वेणुं करे कङ्कणं सर्वाङ्गे हरिश्चन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्रीं परवेष्टिते विजयते गोपालचूडामणि। ओम जय श्रीकृष्ण। नारायण। सर्वे श्रोता सावधानतया शृण्वन्तु। सबै श्रोताहरू सावधान भएर एकाग्र चित्तले भागवत धर्म, भागवतमा कहिएका महिमा वर्णनहरू र यो भागवत श्रवणकर्ता परीक्षित महाराजको जन्म वर्णन हेर्नुहोस् त। जुन सुरु नै भनेका थियौँ हामीले, यसका मुख्य पात्र भनेका परीक्षित महाराज र शुकदेव स्वामी हुन् भनेर भनेका थियौँ। तिनै परीक्षित महाराज को हुन्, कसरी जन्म गरे लिए र पृथ्वीमा कसरी भागवत श्रवण गरे त नि भनेर शौनकादि 88,000 ऋषिश्वरहरूले सूतजीसित सोधेपछि सूतजी भन्नुहुन्छ, हेर्नुहोस् त, पाण्डव र कौरवको युद्ध भयो, कौरव पक्षहरू हारे, पाण्डव पक्षहरूले जिते। यहाँ महाभारतको धेरै ठुलो लामो कहानी छ। त्यो कहानीलाई थाती राख्दै जन्म कसरी भयो भन्ने कुरालाई अगाडि बढाउँदा जब अन्तिम घडी आइसकेपछि दुर्योधनलाई अर्जुनको गदाले जाँगमा हानेर जाँग दुईतिर फाँडिदिनु भयो। त्यति गर्दा पनि दुर्योधनको मृत्यु भएको थिएन। दुर्योधनको मृत्यु हुन्थ्यो केले? उनले कस्तो वर पाएको थियो भन्दा हर्ष र विस्माद एकै दिन जब झ्याप्प भेट हुन्छ त्यही बेलीमा तेरो मृत्यु हुनेछ भन्ने वर पाएको थियो उनले। हर्ष भनेको खुसी, विस्माद भनेको कुनै दुःखको कुरा, हे गर्न नहुने काम है भनेर हा राम्रो गरेँ भन्ने दुईटा ठ्याक्कै एकै ठाउँमा भेट हुँदा दिन उसको मृत्यु हुनेछ भन्ने उनले वरदान पाएको थियो। त्यही वरदानको विषयमा जब अर्जुनले जाङमा हानिदिएर जाङ फाँडेर नारायण नदीको तटमा बसेको युधिष्ठिर महाराजका गुरुपुत्र हेर्नुहोस् त अश्वत्थामा, द्रोणाचार्य गुरुको छोरा अश्वत्थामा, ऊ पनि नमर्ने वरदान पाएको थियो। हेर्नुहोस् त, अश्वत्थामा हतो हत, खोइ अश्वत्थामा नाम गरेको त मर्यो। सत्यवादी राजाले भोलि कुरा गर्दाखेरि पनि अश्वत्थामा नाम गरेको राजा त मर्यो, राजा हो कि हात्ती हो मलाई थाहा छैन है भनेर बच्ने उपाय गर्नुभएको थियो युधिष्ठिर महाराजथिं गएर सोद्धाखेरि, भीष्म पितामहथिं गएर सोद्धाखेरि। हेर्नुहोस् त, यस्तो कहाली लाग्दो कहानीभित्र जब दुर्योधनले थप्पड खाइसकेपछि अश्वत्थामाले अब पञ्च पाण्डवहरूलाई मार्नु पर्दछ र हामीले एकछत्र राज्य अझै जमाउनु पर्दछ भन्ने मनस्थिति गरेर पञ्च पाण्डवलाई मार्न भनेर पञ्च पाण्डवको दरबारमा अश्वत्थामा गएको थियो। तर त्यो कुरा कृष्णलाई सबै चाल थाहा थियो कि आज अश्वत्थामाले यो गर्दैछ भन्ने कुरा। त्यो चाल पाइसकेपछि भगवान कृष्णले युधिष्ठिर महाराज सहित पञ्च पाण्डवलाई, युधिष्ठिर, अर्जुन, भीमसेन, नकुल र सहदेवलाई आज हामी जङ्गल जाऊँ भनेर उहाँहरूलाई जङ्गल लिएर जानुभयो। उहाँका 5 पुत्रहरू उहाँ सुत्ने कोठामा सुताइदिनु भयो भगवान्ले। हेर्नुहोस् त, जसलाई पाञ्चाली भनेर भनिन्छ। पाण्डवहरूका 5वटा छोरा थिए। ती 5वटा छोरा नाबालक भनेको 3 वर्ष, 4 वर्ष, 5 वर्षभन्दा नकाटेका बालक बच्चाहरूलाई यहाँ सुताएर, जहाँ बाउहरू सुते त्यो कोठामा सुताएर भगवान कृष्णले युधिष्ठिर महाराजहरूलाई जङ्गल लिएर जानुभयो। कुन्ती घरमा थिइन्, परे पालाहरू त थिए। राति मध्यरातमा सब निधाएको बेलीमा यहाँ पञ्चपाण्डव सुत्छन् भन्ने त गुरुपुत्रलाई थाहा हुने कुरा भयो। अश्वत्थामा गएर तरबारले ती 5वटा बच्चाहरूलाई च्वाट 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 शिर काटेर बोरामा हालेर नारायण लिएर जानुभयो। जब लिएर जानुभएको थियो, लानु पर्यो कहाँ? दुर्योधन कहाँ? मैले 5 पाण्डवहरूलाई मारेर आएँ भनेर अश्वत्थामाले देखाउनु थियो। लिएर जानुभएको थियो। अश्वत्थामालाई गएर भन्नुभयो, मैले पञ्चपाण्डवको शिर काटेर लिएर आएँ।
ओहो, पञ्चपाण्डवका मेरा दुश्मनहरूका शिर काटेर लिएर आएपछि त आनन्द भयो नि भनेर हर्षमा विभोर भएको थियो। त्यही बेलामा जब बोरा खोलेर टाउका भुइँमा खन्याउँदाखेरि त कलिला बच्चाका टाउका छन्, नारायण हरिहरि विस्मात भयो नि, उता हर्ष भयो उता विस्मात भयो। त्यही बेलामा युधिष्ठिर महाराज मृत्युमा प्राप्त हुनुभएको हो। र यस्तो खेल कृष्णले खेल्यो भन्ने सोचेर अर्जुनको पुत्र अभिमन्युकी श्रीमती, जो अभिमन्यु हिजो द्रोणाचार्य गुरुसित लडाइँ गर्दाखेरि चक्रव्यूहमा परेर मृत्युमा प्राप्त भएको थियो, उसैको श्रीमती उत्तराको गर्भमा गर्भ रहेको थियो। हेर्नुहोस् है, पञ्चपाण्डवको कहानी, पञ्चपाण्डवकै सन्तानले यो राजकाज चलाएका हुन् भन्ने विषयमा उत्तराको गर्भमा गर्भ रहेको थियो। त्यही गर्भलाई अब मार्न पर्दछ। पञ्चपाण्डवहरू कहाँ गराए, छोराहरू पनि मरे, अब नातिहरू जन्मिँदैछन्, नाति जन्मिँदैछ उत्तराका गर्भमा भन्ने कुरो थाहा पाएको अश्वत्थामाले ब्रह्मास्त्र त्यो गर्भलाई छोडिदियो गर्भ पोल्नको लागि। त्यो जब कुन्तीले थाहा पाउनु भएको थियो मेरो नातिलाई मार्दैछ भन्ने कुरा कुन्तीले थाहा पाएर श्रीकृष्णको स्तुति र आराधना गर्नुभयो र कृष्णले त्यसलाई रक्षा गरेर राख्नुभयो, भगवान विष्णुले रक्षा गरेर। हेर्नुहोस् है परीक्षित महाराजको जन्म कसरी हुँदैछ भन्ने कुरा। जब युधिष्ठिर महाराजका परिवारहरू अथवा पञ्च भाइहरू फर्केर घर आए, घर आउँदाखेरि पाँचवटा छोराहरू मृत्युमा, टाउका छैनन्। जब थाहा पाउनु भएको थियो अर्जुनले यो अवश्यमेव अश्वत्थामाको कुरा हो भनेर आफ्नी श्रीमती अथवा द्रौपदीलाई म जसले यी पाँच छोराहरूको टाउको काटेर पुत्र शोकमा पार्यो त्यसको टाउको काटेर यिनीहरूमाथि तर्पण दिएर तिम्रो चित्त शान्ति गराउनेछु भन्ने भक्कल गरेर त्यहाँबाट अश्वत्थामालाई मार्न भनेर अगाडि अगाडि दौडिनु भयो। अर्जुन जानुभएको थियो, अश्वत्थामा भाग्दै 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 गयो र अश्वत्थामालाई समात्नुभयो अर्जुनले र घरमा लिएर आउनुभयो। घरमा लिएर आएर जब गुरुपुत्रलाई मार्न भनेर तयार हुनुभएको थियो अर्जुनमा, त्यही बेलीमा आमाले भन्नुभयो कुन्तीले, ए बाबु अर्जुन, यसलाई मार्ने काम नगर, किन आज हाम्रा नातिहरू अथवा तिम्रा छोराहरू मरेर द्रौपदीलाई जुन पुत्र शोक परेर रोएर बसेकी छिन्, भोलि हाम्री गुरुमाता आमालाई त त्यही शोक पर्छ नै। आमालाई शोक पर्नु भनेको त हामीमाथि अर्को वज्रपात थपिनु हो। त्यसो भएर यसलाई मार्ने काम नगर, गुरुपुत्र भए पनि छोडिदेऊ भनेर भनेपछि चार पाटा अश्वत्थामालाई मोडेर हस्तिनापुरबाट देश निकाला गरिदिनु भयो र पन्जाबमा गएर टाउकोमा फेता बाँधेर सिख धर्मको प्रचारक भएको हुनाले पन्जाबीहरूले टाउको बान्ने गरेका हुन् अथवा त्यो फेता बान्ने गरेका हुन्। हेर्नुहोस् त, यहाँ अचम्मका कहानीहरू, धेरै धेरै कहानीहरू छन्। यो भागवत अघि नै भनिएको छ पञ्चम वेद, वेदतिर रस लिन सक्नेले वेद, हेर्नुहोस् त, शास्त्रबाट रस लिन सक्नेहरूले रस, अमृत रस जे पनि लिन सक्ने यति शक्तिशाली र अपूर्व श्रीमद्भागवत हो। यसरी जब भगवानले त्यो उत्तराको गर्भ रक्षा गरेर रहनुभयो, ऊ उता लाग्यो र त्यही बेलीमा अनि भगवानले अब नारायण युधिष्ठिर महाराजलाई राज्य दिनुभयो। कौरवका सन्तान त सिधै पाण्डवका सन्तान रहे। पाण्डवका सन्तानमाथि पाँचवटा दाजुभाइ छन्। पाँचवटा दाजुभाइमध्ये ज्येष्ठ भनेको को हो? युधिष्ठिर महाराज हो। युधिष्ठिर महाराजलाई लोभमा मोहमा फसाएर, हेर्नुहोस् त कृष्णजीको लीला, लालचमा फसाएर के भन्नुभयो भन्दा तिमीले गुरुपुत्रको मुण्डन गरेको, चारपाटा मोडेर देश निकालेको, गुरु मारेको, आफ्ना कौरव बन्धुहरू मारेको, तिमीलाई ब्रह्म हत्यादि अनि कुल हत्या पनि लाग्छ। त्यो कुल हत्या गर्नका हत्याबाट मुक्ति पाउनका लागि तिमीले अश्वमेध यज्ञ गर। हे युधिष्ठिर महाराज, अश्वमेध यज्ञ त गर, तर तिमीले दाजुभाइसित हरण गरेको सम्पत्ति अथवा अर्को राज्यसित हरण गरेको सम्पत्ति अथवा कसैसित दुष्कर्म गरेर लिएर आएको सम्पत्तिले यज्ञ गरेर यज्ञ समाप्ति हुँदैन र त्यसले फल लाग्दैन नि। कसैसित पनि दुष्कर्म नगरी ल्याइएको सम्पत्तिले श्रीमद्भागवतको यज्ञ गर्नुपर्दछ। हे युधिष्ठिर महाराज, त्यो यज्ञ गर्नका लागि यो राज्यदेखि उत्तरपट्टि मरुदगणको एउटा राज्य छ, जहाँ मरुदगणहरूले ब्राह्मणलाई सम्पत्ति दिएर आफूहरू स्वर्ग गएका थिए। त्यही स्वर्ग जाने बेलामा ब्राह्मणहरूले बोकेर लान नसकेको सम्पत्ति यो राज्यको उत्तरपट्टि छ। त्यो उत्तरपट्टि ब्राह्मणले लान नसकेको र मरुदगणहरूले दान गरिएको सम्पत्ति कसको हुन्छ? जसले राजकाज चलाउँछ, जसले राज्य चलाउँछ त्यसैको हुन्छ भन्ने प्रमाण छ। त्यसो भएर तिमीले त्यही सम्पत्ति ल्याएर अश्वमेध यज्ञ गर। किन? तिम्रा सन्तान मारेको र गुरुपुत्रहरू गुरुहरू मारेको दोष निवारण गर्नका लागि भनेर यो दृष्टिले अश्वमेध आदि यज्ञ गर्नुभयो। अनि कृष्ण र युधिष्ठिर महाराज भएर भीष्म पिता कहाँ जानुभयो, जहाँ सरसैया भनेको बाँडे बाँडको सरैयामा मृत्युको मुखमा बस्नुभएको थियो। हेर्नुहोस् त, उत्तरायण उहाँ यति शक्तिशाली हुनुहुन्थ्यो भीष्म पितामह। जबसम्म उत्तरायण लाग्दैन अथवा माघ महिना लाग्दैन तबसम्म मेरो मृत्यु नहोस् भनेर कार्तिक महिनादेखि शरमा सुत्नुभएको, बाणमा सुत्नुभएको। र युधिष्ठिर महाराज कृष्ण गइसकेपछि उत्तरायणमा कृष्णको भीष्म पितामहले भारी स्तुति गर्नुभयो र त्यो स्तुति गरिसकेपछि अनि आफू ब्रह्मलीन मृत्युमा प्राप्त हुनुभएको हो। र उहाँ प्राण त्यागेर गइसकेपछि युधिष्ठिर महाराजले आएर आफ्नो राज्यमा पितामहको ऊर्ध्वदेही क्रियाकर्म गरेर अनि राज्य चलाएर बस्नुभएको हो। हेर्नुहोस् त, राज्य चलाएर बसिसक्नु भएपछि राज्य छोडेर भगवान विष्णु अर्जुन कहाँ जानुभयो? द्वारिका पाल्नुभयो। हेर्नुहोस् त, कहाँ? हस्तिनापुरबाट, हस्तिनापुरमा राज्य दिएर अनि भगवान र अर्जुन द्वारिका जानुभयो। द्वारिकामा अर्जुन र भगवान कृष्णको द्वारिकावासीहरूले वसुदेव, उग्रसेन, बलभद्र, प्रद्युम्न, त्यहाँका स्त्रीहरू आदि द्वारकावासीहरूले भगवान कृष्णको र अर्जुनको भारी स्तुति गर्नुभएको हो भन्ने सम्मको कथा। नारायण, जय श्री कृष्ण।